नमस्ते साथीहरू, म तपाईहरुलाई फेसबुकको एउटा यस्तो फिचरको बारेमा जानकारी गराउन गइरहेको छु। यदि तपाईहरुले त्यो फेसबुकको फिचर प्रयोग गर्नुभयो, सेटिङ गर्नुभयो भने तपाईको फेसबुकमा अपलोड गरिएका, फेसबुकले अपलोड गरेका, कसैले पनि फेसबुकमा अपलोड गरिएका मल्टिमिडियाजहरू अटो प्ले मोडमा आउँदैनन् र त्यसमा भएका नकारात्मक चिजहरू तपाईले फर्स्ट हेर्दैखेरि, पहिलोपटक हेर्दैखेरि थाहा पाउनुहुन्न, जानकारी हुन्न। यदि तपाईले त्यसको बारेमा जानकारी प्राप्त गर्न चाहनु भएमा मात्र त्यो भिडियोभित्र, त्यो मल्टिमिडियाभित्र के छ भन्ने कुरा थाहा पाउनुहुन्छ यदि त्यसलाई प्ले गर्नुभयो भने। नत्र यो फिचर प्रयोग गरिसकेपछि ती भिडियोजहरू, मल्टिमिडियाजहरू अटो प्ले हुँदैनन् र त्यसमा भएका नकारात्मक चिजहरूबाट तपाईँ जोगिन सक्नुहुन्छ। यसका बारेमा तपाईहरुलाई आज जानकारी गराउन गइरहेको छु। त लागौँ आजको विषयवस्तुतर्फ। सर्वप्रथम त म तपाईलाई यो मेरो मोबाइल एप्लिकेसन मैले खोलिसकेको छु। फेसबुक मोबाइलमा फेसबुक एप्लिकेसन खोलिसकेको छु र म तपाईलाई त्यहाँ त्यो सेटिङ गर्नुभन्दा अगाडिको अवस्थाको बारेमा जानकारी गराउन चाहन्छु। जस्तै मैले यो भिडियो मोड अन गरेको छु। यहाँ एउटा भिडियो छ, यहाँ हेर्नुहोला, यो भिडियो हेर्नुहोस्। मैले यहाँ यसो स्क्रोल गर्ने बित्तिकै, यहाँ आउने बित्तिकै यो अटो प्ले मोडमा आयो। यसमा जाउँ, ल हेर्नुहोस्, यो सञ्चार मन्त्री गोकुल मास्टर बास्कोटा बोल्दै गरेको आयो। मैले त्यहाँ पुग्ने बित्तिकै यहाँ हेर्नुहोस्, यो ल हेर्नुहोस्। अब म तपाईँहरूलाई यस्तो यो जुन अटो प्ले मोड छ, तपाईँ यहाँ हेर्न सक्नुहुन्छ, यो अटो प्ले मोड छ जुन भिडियोको, यसलाई रोक्नको लागि तपाईँले फेसबुकमा एउटा यस्तो सेटिङ छ जुन सेटिङको प्रयोग गर्नुभयो भने तपाईँले त्यो सजिलै अटो प्ले मोडलाई रोक्न सक्नुहुन्छ। सर्वप्रथम त यो जुन फेसबुक एप्लिकेसनको यो राइट ह्यान्ड कर्नर टपमा तपाईँ तिनवटा धर्को देख्नुहुन्छ, त्यहाँ क्लिक गर्नुहोला। त्यस पछाडि तपाईँ सेटिङ एन्ड प्राइभेसी यहाँ लगआउटभन्दा माथि छ, त्यसमा क्लिक गर्नुहोला। त्यस पछाडि तपाईँ सेटिङमा जानुहोला। सेटिङमा गइसकेपछि तपाईँ सबैभन्दा लास्टमा जानुहोला, त्यहाँ हेर्नु मिडिया एन्ड कन्ट्याक्ट छ, त्यहाँ क्लिक गर्नुहोला। त्यस पछाडि तपाईँ मिडिया एन्ड कन्ट्याक्टको विन्डो खुलिसकेपछि यहाँ सेकेन्ड लास्टमा अटो प्लेमा जानुहोला। यदि यो अटो प्ले क्लिक गरिसकेपछि तपाईँ तिनवटा अप्सन देख्नुहुन्छ यहाँ, on mobile data and wifi connections, on wifi connection only, never auto play videos भनेर छ। अहिले मैले अघि तपाईँलाई देखाएँ जुन यो सेटिङको कारणले गर्दाखेरि यो सुरुमा क्लिक देखेको चाहिँ हरियो बटन देख्न सक्नुहुन्छ, राइट भएको छ, त्यो चेक गरिएको छ। त्यसर्थ त्यो मैले जुन भिडियो हेर्छु त्यो भिडियो चाहिँ त्यहाँ पुग्ने बित्तिकै त्यो भिडियो अटो प्ले मोडमा आउँछ र त्यो भिडियो प्ले हुन्छ। अब त्यो कुरालाई रोक्नको लागि तपाईँले तेस्रो अप्सनमा नेभर अटो प्ले भिडियोजमा जानुपर्ने हुन्छ। यो सबैभन्दा फर्स्टको अप्सनमा हेर्नुहुन्छ, यो तपाईँ मोबाइल डाटाबाट चलाए पनि वाइफाईबाट चलाए पनि त्यो अटो प्ले मोडमा आउँछ। सेकेन्डलाई चेक गर्नुभयो भने तपाईँले वाइफाईमा, तपाईँको मोबाइल वाइफाईमा छ भने मात्रै त्यो भिडियो अटो प्ले मोडमा आउँछ भने तपाईँले तेस्रोलाई गरिदिनु भयो भने नेभर अटो प्ले भिडियोज तेस्रोलाई चेक गरिदिनु भयो भने त्यो वाइफाईमा हुँदा या मोबाइल डाटामा हुँदा दुवै अवस्थामा तपाईँको त्यो भिडियो अटो प्ले हुँदैन। तपाईँले चाहेको बखतमा मात्रै त्यसलाई तपाईँ प्ले गर्न सक्नुहुन्छ। अर्थात् तपाईँले त्यो भिडियोमा जाने बित्तिकै त्यो भिडियो स्वतः आफै प्ले हुँदैन र त्यो भिडियोमा भएका नकारात्मक चिजहरूबाट तपाईँ जोगिन सक्नुहुन्छ। त्यो भिडियोभित्र भएका खराब चिजहरूबाट तपाईँ बच्न सक्नुहुन्छ। म अहिले तेस्रो अप्सनमा जाँदैछु, नेभर अटो प्ले भिडियोज मैले क्लिक गरेँ। अब तपाईँ ब्याक जानुहोस्, मैले तपाईँलाई अघि देखाएको थिएँ। अब म त्यही भिडियो मोडमा जान्छु। ल हेर्नु होला, यो भिडियो मैले यसलाई हेरिसकेको छु, यहाँ ल्याइसकेको छु। अघि यति गर्दा यो भिडियो चल्थ्यो भने अहिले यो चलेन, हेर्नु होला। अर्कोमा जाउँ, हेर्नु यो पनि चलेन। यहाँ जाउँ, यो भिडियो नै हो, त्यही पनि चलेन, हेर्नु चलेन, ल चलेन, यो पनि चलेन, हेर्नु होला यो पनि चलेन। अब मैले यसलाई क्लिक गरेँ भने चल्छ चल्दैन त भन्दा यो चल्यो। यसलाई क्लिक नगरुन्जेलसम्म त्यो भिडियो चल्दैन। तसर्थ यो सेटिङको प्रयोग गरेर तपाईँले भिडियोमा भएका, मल्टिमिडियामा भएका खराब चिजहरूबाट तपाईँ जोगिन सक्नुहुन्छ, बच्न सक्नुहुन्छ भन्ने मैले विश्वास लिएको छु। तसर्थ सम्पूर्ण साथीहरूलाई तपाईँको मोबाइल फेसबुक एप्लिकेसनमा यो सेटिङ प्रयोग गर्न पनि अनुरोध गर्न चाहन्छु। त अन्त्यमा जाँदा जाँदै सम्पूर्ण साथीहरूलाई जसले मेरो युट्युब च्यानल सब्सक्राइब गर्नुभएको छ तपाईँहरूलाई म मुरी मुरी धन्यवाद दिन चाहन्छु। जसले गर्नु भएको छैन उहाँहरूलाई प्लिज यस्तै टिप्स र टिप्सका लागि मेरो युट्युब च्यानल सब्सक्राइब गरिदिनु लागि अनुरोध गर्दछु।
त यति भन्दै अहिलेका लागि म बिदा हुन्छु। हस्त, नमस्ते।